दर्शकबिन नमस्कार, तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज म तपाईलाई एउटा जानकारी दिन गइरहेको छु। तपाईको जन्मकुण्डलीमा देवगुरु बृहस्पति कहाँ हुनुहुन्छ त, कुन भावमा गएर विराजमान हुनुहुन्छ हो तपाई हेर्नुहोला। तपाईले यदि देवगुरु बृहस्पति जहाँ गएर विराजमान हुनुभएको छ उक्त भावसम्म तपाईले अनुशासित, त्यहाँ धर्मपरायण र एकदम इमान्दारी हुनु भएन भने तपाईलाई देवगुरु बृहस्पतिले अवश्य खराब फल दिनुहुन्छ। त्यसैले तपाईको जन्मकुण्डली खोलेर हेर्नुहोला, देवगुरु बृहस्पति कहाँ गएर बस्नुभएको छ, कुन भावमा गएर बस्नुभएको छ, उक्त भावसँग सम्बन्धित तपाईले कार्यमा उक्त भावसँग तपाईले इमान्दारिता देखाउनु भने मात्र देवगुरु बृहस्पतिले तपाईलाई शुभ फल दिनुहुन्छ। मानौ तपाईको देवगुरु बृहस्पति लगनमा हुनुहुन्छ भने तपाई एकदम सात्विक हुनुपर्छ, सात्विक भोजन गर्नुपर्छ। तपाईले देखाउने होइन, देखाउने, अर्कालाई स्टाइल पार्ने, फेसन पार्ने कार्य छोडेर तपाईले धर्मको बाटोमा सत्यता, सात्विक र सात्विक लाइफ जिउनु भएको खण्डमा मात्रै देवगुरु बृहस्पतिले तपाईलाई शुभ फल दिनुहुन्छ। यदि धन स्थानमा हुनुहुन्छ भने देवगुरु बृहस्पति धनको मामलामा, परिवारको मामलामा, कुटुम्बको मामलामा, बाणीको मामलामा, खानपिनको विषयमा एकदम तपाई अनुशासित हुनुपर्छ। हो, त्यस्तै सप्तम भावमा हुनुहुन्छ भने तपाईँको आफ्नो जीवनसाथी, आफ्नो पार्टनरसिप, आफ्नो व्यवसायको क्षेत्रमा तपाई एकदमै इमान्दार हुन अति आवश्यक छ। दशम स्थानमा हुनुहुन्छ भने कार्यक्षेत्रमा, कर्मको क्षेत्रमा तपाईँले अति इमान्दारिता देखाउन अति आवश्यक छ। हो, त्यसै कारण तपाईँको देवगुरु बृहस्पति कुन स्थानमा हुनुहुन्छ त्यस भावमा तपाईँले इमान्दारिता अवश्य देखाउनु होला, नत्र भने देवगुरु बृहस्पतिले अशुभ फल प्रदान गर्नुहुन्छ तपाईँलाई। हवस् त, नमस्कार।